भन्ने हो कि आफैले भनिदिने होइन। होइन, फेरि एक्सन किङ भनेर सुरुदेखि नै होइन शिव श्रेष्ठ दाईलाई भनिन्छ, निखिल उप्रेतीलाई भनिन्छ, समीरकै बाउ विराजलाई भनिन्छ होइन।
हो।
अनि समीरलाई पहिलो फिल्म रिलिज भएको छ, सेकेन्ड फिल्म आउँदा नआउँदै एक्सन किङ भनेर उपाधि दिँदाखेरि होइन त्यो समीरलाई नै धन्यवाद सबलाई, नमस्ते।
दाइलाई स्वागत छ सम्पूर्ण मिडियामा। दाइ अब यता बलिदानको टिजर आएर फाँडिरहेछ होइन युट्युबमा, उता तपाईँले टिकटकमा फाँडिरहनु भएको दाइ, के हो दाइ?
मैले आफ्नो तरिकाले नेपाली फिल्म इन्डस्ट्रीलाई आफूले गर्ने सहयोग चाहे युट्युबबाट हो, चाहे टिकटकबाट हो, चाहे फेसबुकबाट होस् होइन, मैले गरि नै रहेको हुन्छु। बलिदानको टिजर हेरेँ होइन, योभन्दा अगाडि अर्को टिजर पनि हेरेको थिएँ मैले,
प्री टिजर थियो
ग्लिम्स हाम्रो समीरको बर्थडेको बेलामा होइन, त्यो पनि राम्रो थियो, अहिले पनि राम्रो छ।
बर्थडे। र के मन पर्यो टिजरमा? धेरै त देखाइएको छैन, अलिअलि झलकहरू देखाइएको छ होइन।
सबैभन्दा पहिलो त मलाई समिर भट्टै मन पर्यो होइन। त्यसै अर्को एकदम सरप्राइज चाहिँ मलाई हेमन्त दाईको, एकदम हेमन्त बुढाथोकी, म बाल कलाकार हुँदाखेरिदेखि चिने मान्छे कि मैले हेमन्त दाई।
हो।
उहाँ पछि बिचमा विदेश गएर अलिकति ग्याप लिनुभएको थियो होइन। यो बलिदानको टिजरमा पनि होइन खतरनाकै देखाएको छ कि हेमन्त दाईले, पुरा दारी सारी हालेर मलाई बवाल लाग्यो। अब बलिदानमा बवालै मान्छेहरू छन्, सौगात मल्ल छ होइन। अब समीरको दोस्रो फिल्म आउँदैछ, मलाई चाहिँ एकदम खतरै लाग्यो।
तर धेरै कमेन्टहरू हेर्ने हो भने फेरि अलिक सोचे जस्तो भएन, जसरी सन्तोष सेनले पहिलादेखि जुन तरिकाले स्ट्याटसहरूमा लेखिरहेको हुन्थे, त्यो अनुसार चर्चा गर्थे नि, ए बबालै छ यस्तो छ उस्तो, त्यो अनुसारको भएन भन्ने धेरैको छ नि त फेरि कमेन्ट।
अब भएन भन्ने पनि छ, भयो भन्ने पनि छ होइन। म चाहिँ भयो भन्नेमा छु, किनभने अब टिजर भने लगभग 1-2 मिनटमा देखाउने के त, त्यही झाकाझुको आउने त हो। अब यसमा त पुरै फिल्मै खोजेर त भएन नि त होइन। अब यो टिजर पछि ट्रेलर आउला, ट्रेलरमा अझ विस्तृत आउँछ। तर पहिला 12 आउँको पनि टिजर आउँदा सबले गाली गरेको थियो नि त, तर ट्रेलरले त खतरनाकै गरिदिएको थियो होइन। अब बलिदानको गीतहरू आउनु बाँकी छ, गीत त्यस्तै होला। अब ट्रेलर अझ म टिजर त हेऱ्यो राम्रो लाग्यो, ट्रेलर पनि प्रतीक्षामा छु, अझ राम्रो बनाउनु होला। अनि मलाई सन्तोष सेनको गेटअप पनि खतरै लाग्यो मलाई टिजरमा। सबको गेटअप अलिक चेन्ज छ कि, समीरलाई पनि भिन्दै देखाएको छ, हेमन्त दाईलाई भिन्दै छ, सन्तोष
यो मधेसतिरको कथा हो त, त्यो भएर होला सायद।
मलाई त्यस्तो लागिरहेको छ। सुटिङ पनि मधेसतिरै भएको जस्तो लाग्छ मलाई।
हो, उतै भएको।
अब के छ, अब दसैँमा, अब दसैँ आउनै लागिसक्यो होइन, अब फुलपातीमा हलमा आएपछि थाहा हुन्छ।
तर समिर भट्टको जुन त्यो एक्सन छ नि, अझै बवाल हुनुपर्थ्यो, अझै बवाल देखाउनु पर्थ्यो भन्ने पनि छ नि त।
मैले अघि भनिसकेँ
सामान्य एक्सन आयो कि त त्यो बाह्र गाउँमा हेरेर जस्तो लाग्छ।
मैले भन्दैछु त, टिजरमा 1-2 मिनटमा के चाहिँ देखाउने भने के होइन।
होइन, केही केही एक्सनहरू देखाउन सकिन्थ्यो नि, एक दुई 10 सेकेन्ड देखायो भने।
अब यो हाम्रो इन्टरभ्यू हेरेर सन्तोष सेनले अब ट्रेलरमा मिहिनेत गर्छ त्यो। जस्तै 12 गाउँको टिजर मलाई राम्रो लागेन भनिदिएको थिएँ कि मैले मिडियामा मात्र होइन, विराजहरू समीरहरू सबलाई भनिदिएँ।
हो।
पछि ट्रेलर त बवाल आयो नि त। अब यो हेरेर सन्तोष सेनले ट्रेलरलाई अब मिहिनेत गर्छ। यो एउटा चिज चाहिँ के हो भने समिर भनेपछि अहिलेको नयाँमा एक्सनमा अब सबले मन परायो, पहिलो फिल्मबाट मन पराइसक्यो नि त। ऊबाट यो डाङबुङ त खुकुरी हान्ने, त्रिशुल हान्ने, हातले हान्ने भन्दा पनि उसको किक खोज्छ क्या, किकहरू पनि अलिक नयाँ नयाँ स्टाइलको, जस्तै टर्निङ, बटरफ्लाई, फ्लाइङ किक, त्यो धेरै पुरानो भइसक्यो नि त होइन।
हो।
अब ट्रेलरमा चाहिँ म सन्तोष सेनलाई के भन्न चाहन्छु भने होइन, ट्रेलरमा चाहिँ अलिकति समीरको अलिकति किकहरू चाहिँ बढिहाल्नु कि, किन मान्छेहरूले एक्सनमा मन पराउने किकै हो क्या।
सेम हेर्नु नि, जस्तो अब टिजरमै त्यहाँ एक्सन किङ भनिएको छ होइन, तर एक्सन हेर्ने हो भने फेरि सामान्य छ क्या दाइ त्यो।
होइन। अब मैले भने फिल्ममा केही होला कि, किन फुल एक्सन फिल्म हो, सबै चिज फेरि ट्रेलर टिजरमा राख्दै नि हलमा गएर चाहिँ हेर्ने के भन्ने भन्ने हुन्छ नि त होइन, त्यो कारणले नै हो। तर धेरैले यो मलाई यो के म टिकटक लाइभ बस्दा नि मुनि कमेन्ट आइरहेको हुन्छ कि, त्यो पनि म भनिदिन चाहन्छु। अब सन्तोष सेनलाई चाहिँ अब ट्रेलरमा चाहिँ अलिकति समीरको किकहरू बढिराख्नु पर्यो, किनभने
त्यहाँ बलिदानले अब फाँड्छ फाँड्छ होइन, दसैँमा फुलपातीमा फाँड्छ, जस्तो बाह्र गाउँ त केही पनि होइन, यो प्रेम गीत फिल्म त केही पनि होइन भन्ने टाइपले सन्तोष सेनले प्रचार गरिरहेका छन्। तर त्यो
त्यो त अब होइन कुनै पनि फिल्म हलमा नआउन्जेलसम्म कसैलाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन कि। जस्तै पल शाहको दुईवटा फिल्म फ्लप भएको थियो, तेस्रो नि ह्याट्रिक फ्लप हान्छ भनेको थियो नि त मोहरलाई।
हो।
तर मोहरको बेलामा पल शाहका फ्यानहरू अहिले घरबाट बाहिर आए क्या। जे पनि मोहरले होइन सन्तोषजनक व्यापार त गरिदियो नि त, छ नि।
सुपरहिट हुने दाइ, सुपरहिट हुने बाटोमा छ।
अझ यो हिन्दी फिल्म दुइटा आएर अलिकति बिगार लागेको थियो, त्यो दुइटा फिल्म खासै राम्रो थिएन।
हो।
हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले आफैले भन्दै थिएँ, त्यो न्युमा मलाई होइन धेरैको फोन आयो नि थाहा छ।
हो। ए हो र।
मैले त्यो दुइटा हिन्दी फिल्म हेर्दै नहेर भन्दै थिएँ नि त, झुल छ पत्ता साफ छ भन्दै थिएँ होइन। एउटा विदेशी हामीले नेपाली विदेशी फिल्मको अगाडि होइन नेपाली फिल्म हेर्नुपर्छ भन्दाखेरि होइन धेरै धम्की आउँदो रहेछ कि।
मैले मोहर हेर्नुपर्छ, पल शाहका फ्यानहरू कमेन्टमा मात्रै खोज्ने होइन, हलमा आउनु पऱ्यो भनेको थिएँ नि पहिलेदेखि। योपालि आउनु त आउनुभयो, तर मैले अस्ति त दुईवटा फिल्म काम छैन भन्दाखेरि होइन, मलाई 4-5 वटा यस्तो यस्तो धम्की आइरहेको छ होइन, अब 4-5 दिनै भइसक्यो। त्यो फेरि तिमीहरूको यो त्यो
घाटा भयो नि त किनेर ल्याउँदा, किनेर ल्याउँदा घाटा भयो होला।
होइन, किनेर ल्याउनेको त दम छैन तिनीहरूको, मलाई धम्क्याउने होइन, घर घरमा थोथेर फेरि ठोक्न सक्छु तिनीहरूलाई। अरू मान्छे के, अरू मान्छे नेपाली फिल्महरू अलिक तलै होस् भन्ने छन् नि त नेपालकै दुश्मनहरू, त्यस्ताको फोन हुने क्या, नम्बर हेऱ्यो त्यो नम्बरै उ नहुने के,
पलका दुश्मनहरूले।
नो नम्बर भन्ने टाइपको होइन। हिन्दी अथवा विदेशी हलिउड होस्, चाहे हिन्दी होस्, चाहे साउथ इन्डियन होस्, त्यहाँका फ्यानहरू सांस्कृतिक आक्रमण गर्न चाहने मान्छेहरू के, त्यस्ताको फोन आउँछ। यो कुनै यो वितरक सितरक हलवालाले गरे होइन, किनभने त्यो हलवाला वितरकले त्यो नम्बरै नआउने त प्राइभेट नम्बरबाट गर्दैनन् कि, त्यति दम छैन नि यहाँको मान्छेहरूको।
दाइ अब यो एक्सन किङकै कुरा गरौँ न त, यो एक्सन किङ भनेर समिर भट्टलाई दोस्रो फिल्ममै दियो सन्तोष सेनले, यसको त बहुत विरोध भइरहेको छ अहिले।
त्यो नभन्दा हुन्थ्यो सन्तोष सेनले, किनभने समिर भर्खर आइरहेछ, भर्खर त दोस्रो फिल्म रिलिज हुँदैछ होइन। फेरि एक्सन किङ भनेर सुरुदेखि नै होइन शिवश्रेष्ठ दाईलाई भनिन्छ, निखिल उप्रेतीलाई भनिन्छ, समीरकै बाउ विराजलाई भनिन्छ होइन।
हो।
अनि समीरलाई पहिलो फिल्म रिलिज भएको छ, सेकेन्ड फिल्म आउँदा नआउँदै एक्सन किङ भनेर उपाधि दिँदाखेरि होइन त्यो समीरलाई नै घाटा हुन्छ कि, त्यो नगर्दा हुन्छ। किनभने अरूले भन्ने हो कि आफैले भनिदिने होइन, युग पुरुष पनि भनिदिइरहेछ,
यो पुरुष भनेर सन्तोष सेन त उहिलेदेखि प्रचार गरिरहनु त यो।
त्यो समीरलाई घाटा हुन्छ। मैले पहिला 12 गाउँको बेला पनि भनेको थिएँ नि, विराजसँग तुलना गर्नुहुन्न भनेर, किन विराज भने होइन वर्षौँदेखि दशकौँदेखि खारेर बसिरहेको मान्छे, समीरको पहिलो फिल्म हो, बाउसँग दाँच्नुहुन्न भनेर हामीले कैयौँ इन्टरभ्यू गरेको थियौँ नि त होइन। त्यसरी गरिदिनुहुन्न, किनभने शिवदाईका फ्यानहरू धेरै छन्, निखिल उप्रेतीका फ्यानहरू धेरै छन्।
निखिल उप्रेतीको फ्यानहरूको त पुरै कमेन्ट यति धेरै आएको छ त होइन,
हो यो यहाँ आइसक्यो हो, मैले यो चिज नभन भनेर पहिलेदेखि भन्थेँ कि हो, किनभने जनताले भन्ने हो कि आफूले आफूलाई भन्ने होइन कि होइन।
आइसक्यो।
अनि यो चिज चाहिँ नगरे हुन्छ, किनभने होइन समीरको एकदमै क्रेज अहिले भइरहेछ, त्यो क्रेज झारिदिने काम नगरौँ। यो यतिकै बलिदान यतिकै नै चल्छ क्या, उसलाई युग पुरुष भन्न नि पर्दैन, एक्सन किङ भन्न नि पर्दैन होइन। बलिदानको वेटिङमा धेरै छ, मै आफै छु होइन।
हामी छौँ नि।
अनि त्यो झन् यस्तो चिजले माइनस गराउँछ क्या, किनभने यस्तो भारी बोकाइदिनु हुन्न कि होइन, जसले गर्दाखेरि होइन त्यो जिउलाई नै ढालिदियोस् कि। भारी भने आफूले बोक्ने चाहिँ बोक्ने हो क्या, भारीलाई हामीले बोक्ने हो नि त, भारीले थिच्ने होइन क्या, भारीले थिचेपछि सिद्धो त।
जस्तै अनमोल केसीलाई नि ए मेरो हजुर सायद 3 मा होला, झरना थापाले जब पहिलोपटक मेगा स्टार भनेरै स्क्रिनमा लेखिन् नि होइन,
मेगा स्टार झरना थापाले भन्दा नि उहाँलाई चाहिँ त्यो पहिला नरेश भट्टराईले एउटा प्रोग्राममा, त्यो प्रोग्राममा म पनि गएको थिएन, उहाँले भने
पहिले भन्ने पनि त्यो भने पनि त स्क्रिनमा लेखिएको थिएन क्या त्यति बेलासम्म। र मेरो हजुर 3 मा लेख्दा अनमोल कति धेरै विवाद पनि भयो, भार पनि पर्यो अनमोललाई। त्यसपछि आइ छड्के आएर सुपर डुपर फ्लप भयो, त्यो त्यही थेग्न गाह्रो भयो।
यस्तो चिजले दुश्मन बढाउँछ, त्यही भएर त भन्दैछु नि म। अब समीरलाई पहिलो फिल्ममा आएर दोस्रो फिल्म आउने बेलामा युग पुरुष एक्सन किङ भनिदिँदाखेरि होइन अरू जुन दर्शक हुन्छ नि हलमा जाने उहाँहरूलाई अलिक मन खिन्न हुन्छ। त्यही भएर होइन म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु नि, त्यो गर्ने होइन, प्रचार मात्रै गर्ने हो क्या, प्रचार प्रसार गर्ने, ट्रेलर राम्रो बनाउने, गीतहरू अब राम्रो राम्रो गीत पहिला छोड्दै जाने, त्यसपछि चल्ने हो क्या। किनभने त्यो एक्सन किङ युग पुरुष भनेर चल्ने। इन्डियामा हालसालै एउटा सैयारा भन्ने फिल्म चल्यो नि, कुनै न प्रचार थियो न केही थियो होइन, एउटा गीत सङ्गीत राम्रो थियो, फिल्म पनि ठिकठाकै थियो होइन, तर चल्यो नि त।
हो। 300 करोड प्लस जान्यो, यो वार टू यत्रो गरियो, 150 करोड पुग्न
अनि यो चिज याद गर्नुपर्छ क्या।
हो।
अनि त्यही भएर बरु ऊ भन्न चाहिँ म समीरको बारेमा भन्नुपर्दा होइन एक्सन किङ भन्दा नि म के भन्छ, अहिलेको नयाँ जेनेरेसन छ नि, नयाँ जेनेरेसनमा जति पनि हिरोहरू आएको छ नि त्यो मध्येमा सबैभन्दा एक्सन गर्न सुहाउने हिरो चाहिँ समीर नै हो।
त्यो त सबैले मान्छन्, तर एक्सन किङ भनेर त्यहाँ लेख्दाखेरि त
त्यही त, अब जस्तै अब अर्को कोही आउला होइन, अहिले समीर आइरहेछ, अर्को अब अर्को कुनै आउला अनि आएर होइन एउटा फिल्म हिट होला, हिट हुन्छ महानायक भन्दैला होइन, अनि त्यहाँ मान्छेहरूलाई चित्त दुख्छ नि त। जस्तै पहिला राजेश हमाल महानायक कि भुवन केसी महानायक हुँदा त त्यत्रो लफडा पऱ्यो, अझ परिरहन्छ।
अझै परिरहन्छ बेला।
भुवन केसी दाईको नि त योगदान त धेरै छ नि त
हो।
होइन, सबभन्दा बढी सुपर हिट दिने मान्छे भुवन केसी उसलाई महानायक भन्दा त त्यहाँ सबै बवालै भएको थियो, भयङ्कर भएन त्यो मलाई। किनभने जनताहरूले दिने हो कि आफूले आफूलाई दिने होइन। किनभने जनताहरूले महानायक भनेर राजेश हमाललाई मान्छ। मैले त त्यो बेला नि भनेको थिएँ, महानायक मात्र होइन, यो शताब्दीकै नायक। यो कति अहिले 82 होइन, यो मदन दाइ 82 साल होइन, 82 भनेपछि अब 18 वर्ष बाँकी छ यो शतकमा। यो शतकमै राजेश हमाल दाइ जतिको मान्छे आउँदैन क्या फिल्म लाइनमा चाहिँ। महानायक मात्र होइन, शताब्दीकै नायक भन्छु म त। अब कसले दिन्छ त्यो ओहदा होइन, कसैले दिएन भने म दिनेवाला छु एउटा प्रोग्रामै गरेर शताब्दीको नायक भनेर। जस्तै इन्डियामा अमिताभ बच्चनलाई दिएको थियो कि।